दाइ एकचोटि पछाडिनु भयो होइन?
त्यो त पहिला हो, अहिले कहाँ पछाडि हो?
योभन्दा नेक्स्ट लेभलको ट्रेनिङ चाहिँ खुट्टा निकालेर दौडाउने त्यतिखेर।
फिल भएको थियो?
फर्स्टमा चाहिँ अलिकति डर लागेको थियो, आफूभन्दा ठुलो छ है लड ल भनेर, तर पछि दुई चार दिनमा युज टु हुँदै गयो।
घोडा चढ्ने लड्छ भने जस्तै हो, लडिहाल्छ लड्न त। त्यति जङ्गली जस्तो पछाडिबाट लात हान्छ। हिजो कसलाई हानेको थियो? कुन चाहिँलाई हानेको थियो?
सन्तोष दाइलाई।
सन्ताइको लागि लात हानेको थियो, लाग्न त लागेन।
उसको नाम चाहिँ लिली हो। उसले चाहिँ मलाई एकदम सपोर्ट गर्छ अनि जहिले म घोडा चढ्छु।
यो तपाईँहरूको फिल्म सँगसँगै अर्को ठुलो कम्पनीको पनि फिल्म आउने कुरा हल्ला चलिरहेको छ होइन, अनमोल केसीको फिल्म। के यस बिचमा तपाईँ र भुवन केसी बिच केही कुरा भएको छ?
एक बाई एक मभन्दा पछि पछि कोही पनि अगाडि नआउनुहोस्, मभन्दा पछि पछि मैले जसरी लगाएको छु त्यसको पछि पछि एउटा घोडा ग्याप राखेर सबैजना एउटा घोडा ग्याप राखेर पछि पछि आउनुहोस् एक साथमा। भद्रगोल गरेर कोही अगाडि कोही पछाडि गरेर नआउनुहोस्, राम्रो हुँदैन। त्यसपछि हल्ला धेरै नगर्ने, बोलेर होइन खुट्टाले किक गरेर हुन्छ कि इसाराले गर्ने हो कि धेरै हल्ला गरे पनि राम्रो हुँदैन है। त्यसपछि एक नाचले हल्ला है त सबैजना जस्तो प्रकारले सिकाएको छ त्यस अनुसार गर्ने।
र घोडामाथि चढ्ने व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै र अहिले चाहिँ हामी प्रेमगीत 3 को यो घोडा दौडाउने प्रतिस्पर्धा यानि कि अभ्यासमा छौँ र लेडिज फर्स्ट भनौँ सुरुमा क्रिस्टिनाजी घोडा चढ्नुभयो र कतिचोटि लड्नुभयो अहिलेसम्म?
म चाहिँ खासै अहिलेसम्म एकचोटि पनि लडेको छैन।
हो, यो घोडा चाहिँ तपाईँले प्रेमगीत 3 को लागि मात्रै चढ्नु भएको थियो कि अथवा योभन्दा अगाडि पनि चढिसक्नु भएको थियो?
प्रेमगीत 3कै लागि चढेको।
कस्तो अनुभव, फर्स्टमा चढ्दा तपाईँलाई कस्तो फिल भएको थियो?
फर्स्टमा चाहिँ अलिकति डर लागेको थियो, आफूभन्दा ठुलो छ है लड ल भनेर, तर पछि दुई चार दिनमा युज टु हुँदै गयो।
ओके, अब यता हुनुहुन्छ प्रेम यानि कि हाम्रो एक्टर प्रदीप खड्का। तपाईँ त घाउ पनि भएको छ क्यारे, लड्नु भएको छ कि छैन?
छैन खासै लडे, यो रेनले चाहिँ यता यता घाउ भएको। अब घोडा चढ्ने लड्छ भने जस्तै हो, लडिहाल्छ लड्न त। तर म चाहिँ आजसम्म चाहिँ लडेको छुइनँ, अब लड्न बाँकी छ।
बाँकी छ। घोडाजीवहरूले आक्रमण गर्नु भएको छ कि छैन? विशेष गरी टोक्ने र ब्याक किक हान्ने हुन्छ होइन?
यो मेरोवाला चाहिँ अलिकति जङ्गली जस्तो पछाडिबाट लात हान्छ। हिजो कसलाई हानेको थियो? कुन चाहिँलाई हानेको थियो?
सन्तोष दाइलाई।
सन्ताइको लागि लात हानेको थियो, लाग्न त लागेन, घोडालाई लाग्यो। जे भने अब ट्रेन्ड घोडाहरू हो, मायाले भनेपछि बुझ्छ, मान्छ।
ओके, सन्तोषजी उहाँ अहिले निर्देशक पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ र कलाकार त पहिल्यै नै हुनुहुन्थ्यो। अरू सबैको घोडा चाहिँ सेतो छ, तपाईँको चाहिँ किन कालो?
यहाँ यो मेरो क्यारेक्टर पनि अलिक कालै छ यो फिल्ममा क्या। अनि त्यहाँबाट फेरि कस्तो भयो भन्दाखेरि यहाँ घोडा एउटा मात्रै छ कालो, अन्त यसले मलाई चाहिँ चिन्छ कि, यसले म यसलाई बढी माया गरेको छु, अनि त्यो भएर म जहिले नि यही हो।
यो जस्तो सेतो घोडा र कालो घोडाको प्रतीक पनि मान्छ क्यारे होइन? सेतो घोडा चाहिँ सपनामा देख्यो भने सेतो घोडामा चढेको सपना देख्यो भने शुभ हुन्छ, अलिकति कालो घोडामा चढ्यो भने चाहिँ अशुभ भन्छन् होइन? त्यस्तो फिल्ममा पनि भनेपछि तपाईँले त्यो सिम्बल देखाउन खोज्नु भएको हो?
त्यस्तो त केही पनि होइन होइन, बल्ल थाहा भयो, अब त्यो चाहिँ मिलाउन पर्यो।
यता हाम्रो प्रेम गीत 3 को नवनायक पनि हुनुहुन्छ मनिष राउतजी, र तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत गर्दै अहिले घोडामाथि बसिरहँदा चाहिँ कस्तो फिल भएको छ तपाईँलाई?
एकदम रमाइलो भइरहेको छ। सुरु सुरुमा चाहिँ एकदम डर लागिरहेको थियो घोडामा चढ्नलाई। सुरुमा फर्स्ट चाहिँ प्रदीप दाई र हाम्रो सन्तोष दाईको भएको थियो, अनि उहाँहरूको हेर्दाखेरि क्या सजिलो रहेछ घोडा चलाउन जस्तो लागेको थियो होइन। अनि जति चढेको छु पुरा अब घोडाले होइन आफू चाहिँ चलिरहेको जस्तो भयो कि। अनि बिस्तारै बिस्तारै चाहिँ आफूलाई सजिलो हुँदै गयो, अनि घोडा आफ्नै साथी भयो। उसको नाम चाहिँ लिली हो। उसले चाहिँ मलाई एकदम सपोर्ट गर्छ, अनि कहिले म घोडा चढ्छु।
ए ओके, साथीसँग भनेपछि कुराकानी त मजाले हुन्छ होला।
मैले भने बुझ्छ अलिकति, चना पनि खान दिन्छु अनि जस मजा आइरहेछ। अनि उसको र मेरो बेला बेलामा रेस पर्छ, कहिले उसले जित्छ कहिले मैले जित्छु, मजा आउँछ।
ए ओके, भनेपछि फिल्ममा जस्तो यहाँ पनि रेस परिरहेछ।
फिल्ममा रेस छ कि छैन त्यो चाहिँ 28 गते थाहा हुन्छ, तर अहिले चाहिँ रेस हो।
ओके, हाम्रो अर्को कलाकार हुनुहुन्छ प्रेम पुरीजी, तपाईँ अलिक टाढा हुनुहुन्छ होइन, तपाईँको तर सबैभन्दा ह्यान्डसम घोडा चाहिँ तपाईँको हो जस्तो लाग्यो हो।
यो घोडिनेहरू हो सबै, घोडिनेहरू हो।
ओके, तपाईँले चाहिँ यो फिल्मकै लागि भनेर अहिले सिकिरहनु भएको छ कि अथवा घोडा चढ्न चाहिँ तपाईँ कतिको माहिर हुनुहुन्थ्यो?
यो फिल्मकै लागि अगाडि यसभन्दा अगाडि चाहिँ सिकेको थिइनँ, अहिले चाहिँ फिल्मकै लागि सिकेको।
अनि कतिचोटि लड्नुभयो, घाउचोट लागेको छ कि छैन?
छैन, घाउचोट चाहिँ लागेको छैन, लडेको चाहिँ छैन, तर मलाई थोरै ढाडमा चाहिँ प्रब्लम आइरहेको थियो। सुरु सुरुमा अलिक गाह्रो भयो, ब्यालेन्स मिलाउनलाई गाह्रो हुँदो रहेछ, पछि चाहिँ बिस्तारै मिल्दै गइरहेको छ।
तपाईँको त पाइन्टै च्यातियो जस्तो छ होइन त?
यो पहिल्यै च्यातिरहेको थियो।
ओके, अब प्रेम र गीत दुईजना फर्स्ट टाइम तपाईँहरूको त मिडियामा फर्स्ट इन्ट्री नै घोडामाथि हुनुभयो होइन त?
के गरेको माथिबाट गर न।
हाम्रो त्यहाँ उता दुईजनाको लिउँ न त है।
ओके, सर्टकट अब सन्तोषजी चाहिँ यो तपाईँहरूले घोडा प्र्याक्टिस गरेर देख्दाखेरि चाहिँ यो घोडाहरूको पनि फिल्ममा एकदमै महत्त्वपूर्ण भूमिका जस्तो लाग्छ होइन? खासमा यो स्टोरीकै माग त होला नि
यो एकदम यो घोडा पनि एउटा आर्टिस्ट हो हाम्रो प्रेमगीत थ्रीको, अनि त्यहाँबाट त्यो भएर यसको पनि महत्त्वपूर्ण भूमिका छ। यसलाई चाहिँ अब हामीले कसरी हुन्छ एकदम फ्यामिलियर बनाउनु पऱ्यो क्या। त्यहाँ अब हामीले यही घोडालाई चाहिँ हामी मनाङ लिएर जाँदैछौँ।
यो सबै घोडाहरूलाई।
हजुर, त्यो भएर चाहिँ हामीले चाहिँ अहिले जुन चढेको छ हामी उता पनि त्यही चढ्छौँ।
भनेपछि तपाईँहरूको प्रोडक्सन भ्यालु त अलिक महँगो हुने भयो नि त।
यसपालि अब महँगो पनि छ, अलिकति क्यानभास ठुलो छ नि त। अब केही गर्नको लागि अब केही च्यालेन्ज लिन पर्छ, त्यो हुनाले चाहिँ अब हामी सबै टिम एउटा च्यालेन्ज उठाउन चाहिँ अगाडि तयार।
तयार हुनुहुन्छ होइन?
यो तपाईँहरूको फिल्म सँगसँगै अर्को ठुलो कम्पनीको पनि फिल्म आउने कुरा हल्ला चलिरहेको छ होइन, अनमोल केसीको फिल्म। के यस बिचमा तपाईँ र भुवन केसी बिच केही कुरा भएको छ?
त्यस्तो खासै केही कुरा भएको छैन। त्यो त अब मैले पनि एक दुईवटा न्युज हेरेँ हो, मैले त्यसलाई गम्भीर रूपमा त लिएको छैन। अहिले हामी चाहिँ अहिले हाम्रो प्री प्रोडक्सनमै बिजी छौँ। त्यो हुनाले चाहिँ भोलि भुवन केसी दाईसँग चाहिँ सल्लाह गरेर हामी एकैचोटि आउने कि अब फरक फरक डेटमा आउने भन्ने सल्लाह हुने।
तर त्यो सम्भावना त कम देख्छौँ नि, किनभने डिस्ट्रिब्युटर एउटै हुनुहुन्छ काठमाडौँको।
तर हाम्रो काठमाडौँ भ्याली चाहिँ हाम्रो एउटै हो। त्यो हुनाले चाहिँ होइन, हामी अब एउटा चलचित्र एउटा फिल्मको ब्यानर चाहिँ मिलेर जानुपर्छ भन्ने मेरो मान्यता हो। Thank you.
सन्तोषजी, यो घोडाको जसो अब पछिल्लो समय कलाकारहरूको पारिश्रमिकको पनि कुरा आउँछ होइन, घोडालाई चाहिँ कति पारिश्रमिक हाल्नु भएको छ तपाईँले?
घोडाले त टन्नै लड्यो। अब हजुरको हाम्रो अब कन्टिन्यू अब एक महिना दुई महिनासम्म ट्रेनिङै छ। अहिले हामीले बेसिक चाहिँ आयो हामी सबैलाई। अब चाहिँ हाम्रो जुन हाम्रो फिल्मभित्रको जुन सिनहरू छ त्यो कथाले मागेको स्टन्टहरू दिन छ, जुन चाहिँ अब जस्तो कि यो बन्दरले अब सुतेर हान्ने होइन, अब त्यहाँबाट लास टिपेर हिँड्ने, यस्तो यस्तो सिक्वेन्सहरू अब हामी बिस्तारै ट्रेनिङ बढाउँदै लान्छौँ।
ओके, अब अन्तिममा यतापट्टि घोडाको मालिक नै हुनुहुन्छ सम्भवतः होइन?
एकछिन फोटो खिच्नुपर्छ क्या, फोटो खिच्नुपर्छ।
घोडा सिकाउने उहाँहरूलाई, उहाँहरू पाँचजना मध्ये सबभन्दा पोख्त चाहिँ को लाग्यो तपाईँलाई घोडा सवारमा?
अलि टाढा गएर खिचौँला नि त।
त्यस्तो गर न।
तपाईँले चाहिँ कति वर्ष भयो घोडा चढ्न थालेको? ओके, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी बसेर कुराकानी गरौँ।
फोटो खिचौँ है, फोटो खिचौँ।
कति गाह्रो भयो त है लास्ट उठाउन?
एकदम गाह्रो। पहिला हामीले चाहिँ पराल उठाएको होइन, पराल उठाएपछि 5 केजी बाल्लो उठाइयो, अहिले चाहिँ त्यो 10-15 केजी कति छ, बढाउँदै बढाउँदै लाने हो।
प्रदीपजीले कतिचोटि उठाउनु भयो?
होइन, यो मेरो ट्रेनिङ सुरु भएको छैन, म एक महिना बाहिर थिएँ, खालि कुदाउने मात्रै छ, मेरो स्टन्टमा छैन।
ए ए
ओ दाइ एकचोटि पछाडिनु भयो होइन?
त्यो त पहिला हो, अहिले कहाँ पछाडि हो?
सुरुमै पछाडिनु भएको? सुरुमै पछाडिनु भएको?
होइन, एक हप्तापछि हो।
योभन्दा नेक्स्ट लेभलको ट्रेनिङ चाहिँ खुट्टा निकालेर दौडाउने।
अहिले त हामी यो कति 20वटा क्लास पास भइसक्यो।
कस्तो फिल भइरहेछ घोडा?
अब चाहिँ हाम्रै क्लास छ क्या, बन्जरले समात्ने हान्ने, त्यहाँबाट त्यो लास्ट टिपेर राखेर हिँड्ने। अब त्यो ट्रेनिङ बाँकी छ।
अब हामी यत्तिकै
आजको ट्रेनिङ सकियो, अब भोलि पानीले आज बाहिर कुदाउन पाइएन।
सर,